व्यावसायिक स्टल, अफिसियल स्टल, प्रतिस्पर्धा स्टल, फुड स्टल तथा ल्यान्डस्केप स्टल सहित गरी जम्मा 82वटा स्टल रहेको जानकारी गराउँदछु। यस मेलामा मौसमी फुल, आलङ्कारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री, आधुनिक पुष्प खेती प्रविधि र जैविक विषादीका प्रदर्शनी तथा बिक्री कक्षसहित विभिन्न पुष्प नर्सरी, पुष्प फर्म, पुष्प तथा पुष्पजन्य वस्तुको आपूर्ति कम्पनी, व्यवसायहरू तथा विभिन्न सङ्घ संस्थाको सहभागिता रहेको समेत जानकारी गराउँदछु। मेलाको सहभागी भएका विभिन्न पुष्प व्यवसायीहरूद्वारा उत्पादित विभिन्न विधाका फुल बिरुवाहरूबीच स्वच्छ प्रतिस्पर्धा गराई प्रथम हुने पुष्प व्यवसायलाई नगद सिल्ड र प्रमाणपत्रद्वारा पुरस्कृत गरिने कार्यक्रम रहे अनुसार आज बिहानै 3 सदस्यीय निर्णायक मण्डलबाट विविध आठवटा विधाहरूमा मूल्याङ्कन कार्य सम्पन्न भइसकेको छ र उक्त प्रतिस्पर्धामा उत्कृष्ट हुने नर्सरी व्यवसायहरूलाई यही उद्घाटन समारोहमा पुरस्कृत गरिने कार्यक्रम रहेको समेत जानकारी गराउँदछु। फ्लोरिकल्चर एसोसिएसन नेपालले लामो समयदेखि निरन्तर रूपमा पुष्प व्यवसाय सञ्चालन गरिरहेको पुष्प व्यवसायहरूको मध्येबाट वरीयताको आधारमा एकजना छनौट गरी पुष्प प्रदर्शनी आयोजनाकै अवसरमा कदर पत्रद्वारा सम्मान गरिँदै आएको छ। यसै अवसरमा यस वर्ष पनि लामो समयसम्म निरन्तर पुष्प व्यवसाय गर्नुहुने श्री पारिजात नर्सरीलाई कदर पत्र सम्मान गरिने कार्यक्रम समेत रहेको जानकारी गराउँदछु। मेला प्रदर्शनीले पुष्प उद्यमी व्यवसाय कम्पनीहरूको लागि पुष्प तथा पुष्पजन्य वस्तुको आफ्नो बजार विस्तार गर्न, सूचना तथा नयाँ नयाँ प्रविधिको क्षेत्रमा भएको प्रगतिको बारे ग्राहकलाई जानकारी गराउन, ग्राहकका आवश्यकता र चाहनाबारे प्रत्यक्ष थाहा पाउन, बजार संरक्षण गर्न, पुष्प सम्बन्धी नयाँ नयाँ विकास भएका उत्पादनहरूलाई सार्वजनिक गर्न र ग्राहक उपभोक्ताहरूसँग आपसी सम्बन्ध स्थापना गर्न अभूतपूर्व अवसर हुने अपेक्षा लिएका छौँ। यसपालिदेखि फ्यानका जिल्ला समितिहरूलाई पनि समेटेर जिल्ला कार्य समिति र त्यसका गतिविधिबारे जानकारी गराउने व्यवस्था गरेका छौँ। यो वर्षको 4 दिने मेला अवधिमा करिब 60,000 अवलोकनकर्ताहरूद्वारा अवलोकन हुने तथा 1 करोडभन्दा बढीको पुष्पको व्यवसाय कारोबार हुने अपेक्षा गरिएको छ।
हामीले दसैँ तिहारमा टिका लाउँदाखेरि कृषक बनोस्, हलो जोतोस्, ट्र्याक्टर चलाओस् भन्ने आशीर्वाद दिनुपर्छ जस्तो लाग्छ मलाई। र कृषि नै हाम्रो देशको सबभन्दा ठुलो इज्जत थियो, गरिमा थियो र यो गरिमा र इज्जतलाई अब फेरि हामीले बढाउनु पर्दछ। र हामीले अहिले हाम्रा अधिकांश कृषिजन्य उद्योगहरू, कृषिजन्य सामग्रीहरू हामी आयात गर्छौँ र हामी कृषिमा आयातमुखी देश बन्न पुगेको छौँ र यसलाई संशोधन गरेर खाडीमा गएका हाम्रा युवाहरूलाई फर्काएर र देशले यो बोर्डरहरूमा अलिकति हाम्रो छिमेकीहरू असाध्यै ठुला साइजका छन्, उनीहरूसँग प्रतिस्पर्धा हामीले हरेक चिजमा गर्न गाह्रो छ। त्यसैले आफ्नो देशको कृषिलाई, आफ्नो देशको उद्योगलाई संरक्षण गर्नु सरकारको दायित्व हो र कृषकहरूको आवाजलाई सरकारले सुनेर कमसेकम कृषिमा हामी आत्मनिर्भर पहिले हौँ र हाम्रो कृषिजन्य पदार्थहरू हामीले विदेशमा निर्यात गर्न सकौँ भन्ने हामी सबैभन्दा पहिले त्यो कामना गरौँ। र जति नेपालमा पुष्पको व्यापार हुन्छ त्यसमा हामीले हाम्रो देशले ठुलो हिस्सा लिन सकेको छैन र त्यसमा पनि हामीले सरकारको संरक्षणै खोज्न परेको छ। र त्यसै गरिकन अब भुटान पनि यहाँहरूले यत्रो ठुलो इज्जत गरिदिनु भएको छ। यो वैशाख 12 गतेदेखि संसारभरि नै रिलिज हुन्छ र यो चलचित्र भुटान चलचित्र यो नेपालको मात्रै कथा होइन, भुटानको मात्रै कथा होइन, आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो माटो छोडेर अरू देशमा आश्रय लिने जति नागरिकहरू छन्, संसारका नागरिकहरू छन्, सबै उनीहरूको कथा हो। र यसमा एकदमै सुन्दर पक्ष भनेको यस चलचित्रका निर्देशक र यो चलचित्रको जसले स्क्रिप्ट लेख्नुभयो, कथा लेख्नुभयो, विनोद पौडेलजी हुनुहुन्छ। र यो चलचित्र हेरिसकेपछि सबैको मन पग्लिनेछ, हृदय पग्लिनेछ र यो चलचित्र वैशाख 12 गतेदेखि संसारभरि रिलिज हुँदैछ र यो चलचित्र तपाईँहरूको फुलै फुलको बिचमा राख्न पाउनु हामीले हाम्रो एउटा सौभाग्य ठानेका छौँ।
अब फुल भनेको तपाईँको यो माया साटासाट गर्ने, घरमा या सहरमा पनि ब्युटिफिकेसन गर्नलाई गर्नेदेखि लिएर यसको बहुआयामिक उपभोग छ। फुल भनेको एउटा हेर्दै मन प्रफुल्ल हुने, त्यसमा नि यो फ्लोरिकल्चर एसोसिएसनले सयपत्री मेला आयोजनादेखि लिएर टिस्यु नर्सरीदेखि लिएर यस्ता तपाईँको समग्र फुलहरूको मेला लगाएर नेपालमा जुन हामीसँग पनि हाम्रो समाजमै एउटा कल्चरल रेभोल्युसन गर्न सफल भएको यो संस्था छ। योभन्दा अगाडि मिन तामाङजी, हाम्रो लोकनाथ गैलेजीहरूको टाइमदेखि नै एउटा फुलले एउटा मुभमेन्ट गरेको र व्यवसायमा रेभेन्यूमा पनि कन्ट्रिब्युसन गरेको अवस्था छ। तर उहाँहरूका अप्ठ्याराहरू पनि छन्। कृषि लोन दिने भनेर, सब्सिडी लोन दिने भनेर सुरु गरेको यो बिचैमा रोकिएको छ। उहाँहरूको पेरिसेबल आइटम भएको कारणले यो एयरपोर्टदेखि विभिन्न ठाउँमा जुन कोल्ड स्टोरेजको सुविधा हुनुपर्थ्यो त्यो हुन नसकेका कारणले उहाँहरूको प्रोडक्ट चाहिँ धेरै वेस्ट भएर गएको अवस्था पनि छ। र उहाँहरूले चाहिँ यो नर्सरी लगाउनलाई लिजमा लिनुपर्ने, जग्गा महँगो भएको, लिजमा लिइसकेपछि ब्याङ्कले फाइनेन्स गर्न नमान्ने र सरकारले दिने इन्सेन्टिभ अरू फेसिलिटीहरूको पनि कन्टिन्यू नहुँदाखेरि सधैँ अलमलमा परेको अवस्था छ। अब यहाँ मन्त्रीज्यू, श्रीमान सचिवज्यू हुनुहुन्छ। अब यो एउटा सम्भावना बोकेको इन्डस्ट्री, त्यसमा हामीले अलिक बढी ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
यो पुष्प नीति चाहिँ अब समसामयिक सुधार गर्नुपर्ने चाहिँ छ। यहाँहरूले पनि कुरा लिएर आउनुभएको छ, हामीले पनि कुरा गर्छौँ, तर यसलाई अलिकति राइटअपमा राखेर अगाडि बढाउनु पर्ने काम चाहिँ अलिकति हुन सकेका छैन। यहाँहरूले नै अलिकति छलफल गरेर घनीभूत रूपमा यो ड्राफ्ट दिनुभयो भने हामी यसलाई अगाडि बढाउँछौँ। र अर्को यो बिउ बिजन नियमावलीमा व्यवस्था भएको अहिलेसम्म यहाँहरूले जति पनि फुल यो व्यवसायमा संलग्न हुनुभयो, आजका मितिहरूसम्म यो बिउ बिजनमा अरू खाद्यान्न तरकारी फलफुलमा चाहिँ थियो, फलफुलमा पनि थिएन, खाद्यान्न र तरकारीमा अनिवार्य दर्ताको प्रोभिजन थियो। तर अहिले चाहिँ हामीले यो किनभने हामी इन्टरनेसनल्ली पनि यसमा बाइन्डिङ छौँ कतिपय विषयहरूमा अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि, त्यसकारण सबै वस्तुहरूलाई सबै यो कृषिजन्य उत्पादनहरूलाई रजिस्टर गर्नुपर्ने हुन्छ, भेराइटीहरूलाई रजिस्टर गर्नुपर्ने हुन्छ। अहिले तपाईँहरूलाई केही अप्ठ्यारो परे तापनि भोलि यो सेक्टर भनेको निकासी अथवा निर्यात व्यापारमा पनि सब्सट्यान्सियल रूपले योगदान गरेको, विशेष रूपले योगदान गरेको विषय भएको हुनाले निर्यात व्यापारमा अझ बढी महत्त्वपूर्ण छ, अनिवार्य छ। भोलि कुनै कन्ट्रीले एउटा इम्पोज गर्यो भने रेस्ट्रिक्सन गरिदियो, क्वारेन्टाइनका पर्सपेक्टिभले रेस्ट्रिक्ट गरिदियो अथवा कुनै कारणले टेक्निकल कारणले देखाएर रेस्ट्रिक्ट गर्यो भने ठुलो दुर्घटना हुनुभन्दा अहिलेदेखि हामी बिस्तारै यसलाई इन्डोर्समेन्ट गर्दै गरेर जान सक्यौँ भने यसलाई राम्रो पनि हुन्छ।
पुष्प व्यवसायलाई विकास र प्रवर्धन गर्ने र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा यसको पहुँचलाई वृद्धि गर्दै आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई प्रवर्धन गर्ने जुन अभियानका साथ आज यो फ्यानले एउटा तीव्र गतिमा आज नेपालको पुष्प व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले आज महत्त्वपूर्ण भूमिका खेलेको छ। यो भूमिका खेलिरहँदाखेरि आज बागमती प्रदेश क्षेत्रभित्रको पुष्प व्यवसाय प्रवर्धन काम गर्ने काममा, यो आर्थिक प्रवर्धन गर्ने काममा, व्यावसायिक प्रवर्धन गर्ने काममा आज यो संस्था लागि परेको छ र यो आज 2081 26औं यो चाहिँ पुष्प प्रदर्शनी मेलाको म हार्दिक शुभकामना दिन चाहन्छु। बागमती प्रदेश क्षेत्रभित्रको अहिले समग्र कृषि व्यवसायको विभिन्न जातका फुलहरूको प्रदर्शनी, त्यसै गरी कृषिमा प्रयोग हुने औजार उपकरणको प्रदर्शनी लगायत सिँचाइ सामग्रीहरूको प्रदर्शनी, सबै क्षेत्रमा प्रयोग हुने विषयको प्रदर्शनीमा एउटा महत्त्वपूर्णका साथ आज यहाँ अवलोकन गर्ने, भ्रमण गर्ने सम्पूर्ण किसान, व्यवसाय र नागरिकहरूको एकदमै दैनिक जीवनमा प्रयोग हुने यो फुल जस्तो महत्त्वपूर्ण विषयमा आज एउटा जुन अभियान चलाउनु भएको छ र सबैलाई यो कुरा सिकाउने जुन प्रेरणा दिनुभएको छ र आज यो प्रदर्शनी 4 दिनसम्म चल्छ। यो 4 दिनको प्रदर्शनीले मलाई विश्वास छ बागमती प्रदेश क्षेत्रभित्रको पुष्प व्यवसायलाई प्रवर्धन र विकासमा यसले थप टेवा र मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। बागमती प्रदेश क्षेत्रभित्र जुन अहिले 3 तहको सरकार हामीले संवैधानिक व्यवस्था अनुसार सञ्चालन गरिरहँदाखेरि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, आज संवैधानिक अधिकार क्षेत्रभित्र रहेर हामीले काम गरिरहँदाखेरि मलाई लाग्छ कृषि क्षेत्रको झन्डै 75 देखि 80% आज संवैधानिक अधिकार क्षेत्रभित्र प्रदेश सरकार र स्थानीय सरकारमा हस्तान्तरण भएको छ। कृषि क्षेत्रको व्यावसायिक प्रवर्धनको लागि सङ्घीय सरकारले बनाएको ऐन कानुन, सङ्घीय सरकारले बनाएको नियमावली र मापदण्डमा प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने ऐन कानुन र नियमावलीहरू र स्थानीय सरकारसँग समन्वय गरेर गर्नुपर्ने कामहरूलाई व्यवस्थित र प्रभावकारी ढङ्गले यसलाई किसानहरूको हितमा, व्यवसायीहरूको हितमा र हाम्रो अर्थतन्त्रको हितमा र अहिले दिनहुँ बढ्दै गएको बेरोजगारको चाहिँ समस्या समाधानको हितमा, आज विदेशने आम नागरिक दाजुभाइहरूको हितमा स्वदेशमै रोजगार सिर्जना गर्ने र स्वदेशमै कृषि उद्यमीको विकास गर्ने र लगानी प्रवर्धन गर्ने महत्त्वपूर्ण नीतिका साथ आज बागमती प्रदेश सरकार अगाडि बढिरहेको कुरा तपाईहरुको बीचमा म माझमा राख्न चाहन्छु। विकासको प्रभावकारितामा हामीले खासै उपलब्धि हासिल गर्न सकेनौँ। आज नीति नियम कानुनमा अलिकति केही समस्याहरू देखा परेको हो कि भन्ने जुन खालको गुनासो व्यक्त गर्नुभएको छ, म तपाईहरूलाई विश्वस्त बनाउन चाहन्छु। यो अन्यलमा तपाईँहरू पर्नु आवश्यक छैन र सङ्घीय सरकारबाट हस्तान्तरण भएर दिएका अधिकारहरूलाई प्रयोग गर्दै बागमती प्रदेश सरकारले पुष्प व्यवसायको प्रवर्धन र विकासको लागि थप प्रभावकारी कार्यक्रमहरूलाई नीति निर्माणमा परिमार्जन गर्दै ल अलि सहज बनाउने उद्देश्यले आम किसान र व्यवसायहरूलाई यसलाई महसुस हुने खालको, गर्न सक्ने खालको कार्यक्रमहरू अगाडि सारेको छ। र आज म यस मञ्चबाट तपाईँहरूलाई एउटा म घोषणा गर्न चाहन्छु र बागमती प्रदेश सरकारको कृषि मन्त्रालयको जिम्मेवारी लिइसकेपछि मैले समग्र रूपमा बागमती प्रदेश क्षेत्रभित्रको भौगोलिक हिसाबले हाम्रो 13वटा जिल्ला, 119 पालिका, यी क्षेत्रहरूमा 13 जिल्लाको भौगोलिक अवस्था र यसको चाहिँ माटोको परीक्षण र सम्भाव्यताको अध्ययन सबै कुरा पुरा गरेर एउटा यस्तो एउटा सोच हामीले बनायौँ। यो हामीले अब एउटा मापदण्ड र कार्यविधि बनाएर निर्माण गरेर ऐनमा टेकेर हामीले एउटा स्मार्ट एउटा चाहिँ परियोजना सञ्चालन गर्न खोजिरहेका छौँ र त्यसमा पहिलो नम्बरमा पुष्प व्यवसायको एउटा चाहिँ खेतीको एउटा स्मार्ट परियोजना हामीले अगाडि बढाएका छौँ। र पुष्प यो व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले हामीले काठमाडौँ जिल्ला अथवा कुनै पनि जिल्ला हुनसक्छ र मैले अध्यक्षज्यूलाई भनेको छु वैशाखको 15 गतेभित्रमा तपाईँहरूले यो अध्ययनको लागि बागमती प्रदेश सरकारलाई तपाईँले एउटा प्रस्ताव पेश गर्नुहोस् र त्यो प्रस्तावको आधारमा हामी अध्ययन गर्छौँ, त्यसको डिटेल डिपिआर हामी बनाउँछौँ र आगामी आर्थिक वर्ष 82-83 को बजेटमा हामी एउटा पुष्प खेतीको एउटा स्मार्ट हामीले फार्म सञ्चालनको लागि स्वीकृत नीति कार्यक्रम बजेटमा हामी व्यवस्थापन गर्छौँ। यसको लागि म छिटोभन्दा छिटो यो प्रस्तावलाई अगाडि बढाउनको लागि तपाईँहरू यो व्यवसायहरूलाई र यो सङ्गठनलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम हामी यसै वर्ष लागू गर्नेछौँ, म यो घोषणा गर्न चाहन्छु।
प्रदर्शनी पुष्प व्यवसायको प्रबन्धन गर्न आम जनता अर्थतन्त्र मूल प्रभाव समाहित गर्ने मुख्य साधन पनि हो। यही मूल भावनालाई आत्मसात गरी फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प क्षेत्रमा प्रबन्धन गर्नका लागि विगत वर्षदेखि निकै निरन्तर रूपमा यस किसिमका मेला प्रदर्शनी आयोजना गर्दै आइरहेका छौँ। यस मेलालाई सफल र सुन्दर बनाउनको लागि स्टल लिई सहभागी हुने भएको सम्पूर्ण पुष्प व्यवसायी साथीहरू, अन्य व्यवसायीहरू साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।